त्यतिकै पूजापाठ मात्र गरेर हुँदा पूजापाठ भनेको एउटा उपाय हो है, हामीलाई विधि है, एउटा पुण्य सञ्चय गर्नेको एउटा आधार मात्रै भन्छ है। फेरि तपाईँको शुद्ध विचार छ भने तपाईँले गरे भने त्यसमा पर्याप्त लाभ पाउँछ, नत्र त अब हामीले पूजापाठ त जे गरे पनि अब तपाईँले गरेको त्यो लाभ चाहिँ होला, तर आफ्नो मनमा परिवर्तन कहिल्यै आउँदैन हो। त्यही कारण हामीले चाहेको त परिवर्तन हो नि त, हाम्रो मन के रहेछ चिन्नु छ नि त हो। स्वभाव चिन्नुको लागि चाहिँ हामीले के गर्छ, शरण गमन जाने भनेको चाहिँ हो, शरण गमन। अब तपाईँलाई मैले धेरै बुझेको छ, अब यहाँ आएपछि भोलिपर्सि एक दिन कुन दिन हुन्छ त्यो त सबैजना एकबाट कमसे कम त्रिरत्नको शरणमा जाने एउटा के हो, हामीले बाचा गर्नुपर्छ है, क्यापिटल सिल लिनुपर्छ है। त्यति लिएन भन्दा के भने हामी मान्छे भएको त कामै भन्ने नि त, हामी जे भने डराएर बस्छ, यो डराउने हो। अब यहाँ किन जाँदैछ भन्दा यहाँ बुझ्ने है। अब साङ्गे छोताङ छोकी भन्छ है। साङ्गे भनेको के हो, बुद्धलाई बुझ्ने, बुद्धको गुण त मैले अस्ति नै बताइसकेँ। बुद्ध भन्दाखेरि बुद्धको स्ट्याचुले बुझ्ने होइन, बुद्धको गुण के छ, बुद्धको है, बुद्धको करुणा के छ हो, त्यो सबैलाई चाहिँ बुद्धलाई भनेर बुद्धको ज्ञानलाई चाहिँ हामीले के स्मरण गर्ने है। अब छ्यो भनेको के हो, छ्यो भनेको त अब हामीले अस्ति भनेको छ कन्जुर तेङ्जुर बुद्धले दिएको वचन छ, त्यसले के भन्छ, छ्यो भन्छ। छ्योमा के छ त, कुनै पनि चिजलाई हामीले कसरी सत्य मार्गमा अपनाउनु पर्छ, कुन बाटोमा डोर्नुपर्छ, कुन त्याग्नुपर्छ, कुनलाई अपनाउनु पर्छ भनेर अस्ति भनेको जस्तै गरी छ्यो त्यो हिसाबले बुझ्ने है। बुद्ध चाहिँ बुद्ध आफै स्वयं क्लेश र क्षयबाट चाहिँ एकदमै के भन्छ हामीले सबैबाट चाहिँ मुक्त भएको त्यस्तो है, मुक्ति भएको त्यस्तो मुक्त भएको व्यक्तिलाई हामीले बुद्ध भनेर बुझ्ने। उहाँको वचनबाट आएकोलाई धर्म। अनि छोक भनेको एउटा समूह, छोक छोक के को समूह भन्दा भिक्षुको समूह है, गेदुन भन्छ नि अस्ति हो, छोक कि छोक भन्छ। अब काङ्गी नामगी छोक भन्छ है, दुईटा खुट्टाभित्र पनि सर्वविशिष्ट व्यक्ति को छ भन्दा त बुद्ध छ नि त है। हो, सबै प्राणीभित्र म विशिष्ट हुँ भने काङ्गी नामगी छोक भने है। हो, त्यसरी नै हामीले के अरे उहाँलाई बुझ्ने, कसलाई बुझ्ने भन्दाखेरि गेदुन भने हामीले भिक्षु सङ्घलाई बुझ्ने। भिक्षु पनि कस्तो सङ्घ हुनुपर्छ भने म आज भने हामीले पञ्चमार्गभित्र अनि दर्शन मार्ग हो, दर्शन मार्ग चाहिँ सचेत कर्म बोध गरेको त्यस्तो व्यक्तिलाई चाहिँ छोक भन्छ है। हो, गेदुन भनेको त्यसरी हो, त्यसलाई छोक नाम ला भने उहाँ तिनटै के छ एकदम विशिष्ट है, एकदम विशिष्ट हो नि त। हामीभन्दा त धेरै विशिष्ट भनेको हामीभन्दा त धेरै गुणाको उहाँसम्म गुण छ, ज्ञान छ है, हामीभन्दा फरक छ नि त हो। त्यही कारण त्यस्तो व्यक्तिमा चाहिँ हामी के गर्छ, च्याङछुप भन्छ, जबसम्म है, जबसम्म तपाईँ बोधि ज्ञान प्राप्त गर्दैन है, कहिले अहिलेको लागि मात्र हो त होइन छ नि, च्याङछुप पर्तु भन्छ है, जबसम्म हामी बोधि ज्ञान प्राप्त गर्दैन तबसम्म भनेको कुरो। दाग्नी क्याप्सु छि भनेको म शरणमा जाँदछु है, हो यसरी जान्नुपर्छ। आयो आज एक दिनको लागि म कुनैको डर तरसबाट छेक्नुको लागि चाहिँ हामीले त्रिरत्नको शरण जाने हो त होइन छ नि त। किन रहेछ भन्दाखेरि जबसम्म हामी बोधि ज्ञान प्राप्त गर्दैन तबसम्मको लागि रहेछ नि त, यो जुनीको लागि मात्र रहेछ त होइन छ नि त। हो, जबसम्म हामी बोधि ज्ञान प्राप्त गर्दैन तबसम्म चाहिँ हामी के गर्छौँ, तपाईँको त्रिरत्नको शरणमा जान्छु भनेको है। है, छाङछु प्रति दाग्ने क्याप्सुची को जाँदैछ म हो। अब म गइसकेपछि के गर्नुपर्छ त भन्दाखेरि अब शरणमा मात्र गएर त भएन है, जान्छु मात्र भनेर मुखबाट बोलेर त भएन। अब हामी के व्यावहारिक हुनुपर्छ भन्छ, व्यावहारिक है। हो, यो क्या हामी लाग्दैन भन्छ नि, लाग्दैन हो, काम हुनु पऱ्यो नि, मुखले बजाएर हुन्छ, काम हुनु पऱ्यो है। हामीले मुखले बोलेर हुँदैन, काम हुनुपर्छ भन्छ नि। हो, सेम यो पनि के हुन्छ, व्यावहारिक हुनुपर्छ है। हो, अब धागी, अब मैले है, धागी भनेको म है, मैले जिन सोक भनेको, जिन भनेको दान चाहिँ यहाँ अगाडि दिएको छ, दान सोक भनेको इत्यादि भनेको, दान इत्यादि भनेपछि यो फर्चिन टुक आउँछ। फर्चिन टुक भनेको 6 पारामिता है। अब दान पारामिता, दान गर्ने अस्ति नै मैले सिकाएको छ। अनि के भन्छ शिल परिमिता भनेको चाहिँ पारामिता भनेको चाहिँ यो हामीले नियम पालन गर्ने, जो त्रिरत्नको शरणमा जाने, त्रिरत्नको नियम पालन गर्ने है। अनि त्यहाँबाट के हो क्षान्ति शोभा, छुल्चिम शोभा भनेको के हो, शोभा भनेको हामीले के सहनुपर्छ है। हरेक कुराहरू विघ्न बाधा आउँछ त्यो सबैलाई सहेर है, त्यो के हो शोभा शान्ति। अनि के हो समाधि पारामिता भन्छ। समाधि पारामिता भनेको ध्यान गर्ने है, हरेक कुरालाई ध्यान गर्ने है। ध्यान गर्ने तरिका अस्ति पनि सिकाएको छैन हो, त्यो बुझ्ने छोटकारीमा। अनि चुन्टी भन्छ वीर्य है, वीर्य भनेको वीर्य भनेको हामी मेहनतै हुनु पऱ्यो, मेहनती। एक दिन गरेर अन्त हामी जबसम्म हामी बुद्ध तत्त्व प्राप्त हुँदैन तबसम्म हामी के बोधि ज्ञान प्राप्त नगर्सम्म हामी के गर्नुपर्छ, एकदम मेहनत गर्नुपर्छ है, मेहनत कोसिस अभ्यास गर्नुपर्छ भनेको मेहनत। अनि त्यहाँबाट के हो अब प्रज्ञा भन्छ, प्रज्ञा भनेको के हो सेरप भन्छ, प्रज्ञा भनेको के हो बुद्धि विवेक भन्छ नि। हो, यो ठिक हो कि होइन, यो हामीले गर्नुपर्छ कि पर्दैन भन्ने त्यो खालको चाहिँ सबैभन्दा चाहिँ त्योभित्र पनि 6 पारमिता भन्ने सबैभन्दा ठुलो, सबैभन्दा विशिष्ट, त्यसमा चाहिँ के हो भन्दा बुद्धि हो है, बुद्धि है, सबैभन्दा ठुलो चाहिँ बुद्धि हो। बुद्धि भन्दाखेरि सेरप भन्छ नि, सेरप भनेको के हो? बुद्धि। सेरप भनेको के हो? के हो होइन भने आफूले छान्नु सक्ने, आफूले निर्णय लिनु सक्ने है, राम्रो नराम्रो चिन्नु सक्ने, त्यस्तो खालको बुद्धिलाई के भन्छ? प्रज्ञा है, सेरप हो। त्यो सेरप चाहिँ छैन भने सेरप सुन्नुको लागि मैले सुन्नुपर्छ, बुझ्नुपर्छ भन्ने कारण सेरप भने है हो। त्यो सबै गरेको है। हामीले जस्तै सेरप तपाईँहरूले भन्छ नि है, एउटा मान्छेलाई आँखा खोलिदिने है, ओ धर्ममा लाग्नुपर्छ, धर्म यसरी गर्नुपर्छ है, त्यो हामीले डिबी गर्ने कुरा होइन, उसलाई के हो हामीले जानकारी गराउने, जानकारी गरेर स्व आफूलाई इच्छा आयो भने उसले गर्ने हो, आएन भने तिमी गर्नुपर्छ भनेर जिबी लाएर केही हुनेवाला छैन। हामीले के हो धर्मदेशना के हो, हामीले किन गर्नुपर्छ, त्यसको कारण खुला भने उसलाई इच्छा जाग्ने हो नि त, त्यतिकै डिबी लगाएर गर्नुपर्छ भनेर त हुँदैन है। त्यही कारण हामीले त्यसरी चाहिँ हामीले के हो त्यो पनि सेरप हो है। मान्छेलाई आँखा खोलिदिनु भनेको सेरप हो, मान्छेलाई आँखा देखाइदिनु भनेको त्यो नै बुद्धि हो नि त है। मान्छेलाई अन्धकारमा भएको मान्छेलाई डराइदियो भने के हुन्छ, उसले ठाउँ पाउँछ नि त, एउटा डाउन हो। त्यही कारण हामी सेरप, जस्तै मैले भने अन्धकारमा एउटा आँखा नदेख्ने मान्छेलाई छोडिदियो भने ऊ कहाँ जानुपर्छ थाहा हुन्छ? हुँदैन नि त। अनि उसलाई हातमा डरायो, आँखा भएको मान्छेलाई हातमा डरायो भने उसले भनेको गन्तव्यमा उसलाई पुऱ्याउन सक्छै सक्दैन? सक्छ नि त। हो, त्यही कारण हाम्रो बुद्धि चाहिँ सबैलाई बाँड्नुपर्छ भन्ने कारण त्यो बुद्धि। दाकी जिन्सो गिबी सोनम कि भन्छ है। गिबी भनेको हो छ पारामिता मैले गरेको पुण्य सञ्चयले है, मैले गरेकोले, सोनम भनेको के हो? पुण्यले है, जुन हामीले गरेको छ पुण्य है। पुण्य भनेको के हो भन्दाखेरि हामीमा पुण्य छैन भने हामी के हुन्छ भन्दाखेरि हामीले मिथ्या दृष्टिहरू उत्पन्न हुने है, जहिले नै मान्छेहरूसँग झैझगडा गर्नु मन लाग्ने, मान्छे देख्दै नराम्रो लाग्ने, त्यस्तो के जब हाम्रो पुण्य समाप्त हुन्छ अनि त्यहाँबाट त्यो समाजमा बस्नुलाई उसलाई अप्ठ्यारो हुन्छ है क्या। उसले अरू सबैलाई दुश्मन देख्ने, अरू सबैलाई नराम्रो देख्ने, हरेक मनमा चाहिँ नराम्रो नराम्रो कुरा मात्रै पैदा हुने है, उत्पन्न हुने हो। त्यही कारण हामीले के पुण्य कमाउनुपर्छ भन्ने कुरो चाहिँ हामीमा सद्विचारलाई बढाउनुपर्छ, अघि है बढाउनुपर्छ भनेको सोनम के भनेको, सोनम भनेको हामीले राम्रो कर्मलाई सोनम है, सोनमलाई सोनम न्याम्बा, सोनम ल्या, सोनम सक्बा भनेको सोनम भनेको राम्रो पुण्य गर्ने है। जहिले अब हुन्छ नि है मान्छे जहिले पनि भगवान्को नाम जप्ने, जहिले पनि पाँच पूजा गर्ने, त्यो पनि के हो एउटा सोनम हो है। तर त्यो गर्नुभन्दा गर्नुलाई बुझ्नु चाहिँ ठुलो हो भन्ने कारण त्यो है। फेरि अब बुझेन भने गरेर नगरे पनि एउटै हुँदछ, त्यो पनि हो भने गरेको फाइदा त छै छ, तर पनि बुझेर गरेको र नबुझेको भन्दा अलि भिन्नता छ, त्यो चाहिँ बुझ्नुपर्छ है। सोनाम के हो, त्यो पुण्यले के गर्छ भन्दाखेरि जुन तपाईँले दान गरेको छ, जुन तपाईँले नियममा बाँड्नु भएको छ, जुन तपाईँले सहेर बस्नुभएको छ, जुन तपाईँले मेहनत गर्नुभएको छ पुण्य कर्ममा है, सत्कर्ममा चाहिँ जुन मेहनत गर्नुभएको छ, जुन ध्यान गर्नुभएको छ, जुन तपाईँले त्यसमा बुद्धि लाउनु भएको छ, हो त्यो बुद्धिहरू आएको छ भने त्यसको के हो त पुण्यले ढुवा भनेको के हो जगत प्राणी है, ढुवा भनेको जगत प्राणी जुन छोलोकमा घुमिरहेको छ सबै जगत प्राणी है, फेन्सी उहाँको हितको लागि, उहाँको भलाइको लागि है, उहाँको लाभको लागि है। फेन्सी भनेको, फेन भनेको त हामीलाई एउटा काम लाग्नु पऱ्यो नि त होइन, हामीले गरेको कुराले उसले काम लाग्नु पऱ्यो नि त है। खाना नभएकोलाई खाना दिएको छ होइन, लाउनु नभएकोलाई लाउन दिएको छ होइन, त्यस्तो खालको हामीले पुण्य हुन्छ नि त हो। त्यो चाहिँ के हो भने फेन्सी उसको लाभ, उसको हित, उसको भलाइको लागि चाहिँ के हो फेन्सी। अनि साङ्गे भनेको चाहिँ बुद्ध है, बुद्ध प्राप्त होस्, बुद्धको सिद्ध होस् है। साङ्गे भनेको के हो बुद्ध, डुबरा सो भनेको सिद्ध होस् भनेको है, सिद्ध, सिद्ध भनेको के हो पुरा होस् भनेको है। हो त्यसले चाहिँ के अरे बुद्ध पुरा होस् भनेको है, बुद्धको ज्ञान उहाँमा पनि पुरा होस् भनेको, सिद्ध होस् भनेको है। थोपरे सेवा ढुपरे सेवा भन्छ नि, सिद्ध होस् पुरा होस् भन्छ नि है, भएर जाओस्। अब पुऱ्याएर भएर भने आफूले गरेर पुग्नेले चाहिँ डुब भन्छ नि। फेरि डुब भनेको दुई तरिकाको छ है, एउटा चाहिँ आफूले गरेर सिधा हुने, एउटा चाहिँ गर्नु लाएर सिधा हुने हुन्छ। यो चाहिँ आफूले गरेर सिधा हुनु पऱ्यो है, सक्नु पऱ्यो हो डुपरा शोक भन्नु। यो चाहिँ के हो छोटकारीमा हो। अब हामीले गर्नुपर्ने, हामीले सबै पढ्नु नसक्यो भने यो साङ्गे छोतङ सके छोनलाई छके पत्त दान क्याप्सु छि भनेले शरण गमन देखाउँछ है। दागी जिन्सो गिबी सोनामकी डोला पेन्ची साङ्गे डुबरा छेले चिता उत्पात, बोधि चिता उत्पात है। हो यो सबै के हो भन्दा बोधिसत्वको आचरण है, बुझ्नुपर्छ। हामी पनि बोधिसत्वले आचरणमा व्यवहारिक गरेको जस्तो म पनि उहाँको पछि जस्तो उहाँले जस्तो गरेको छ म पनि त्यसो गर्छु भनेर हामी लाग्ने हो है। हामीले उहाँले जस्तो गरे त्यस्तो हामीले गर्नु सक्छ सक्दैन, तर पनि उहाँले गरेको जस्तो म पनि गर्छु भन्ने हामीले के कोसिस गर्ने हो, मेहनत है। हो यो यसको लागि चाहिँ के हो साङ्गे डुबर सो भने यो चाहिँ हामीले यसरी चाहिँ कम्ती बुझ्नुपर्छ है।
अब साङ्ख्यको गुण के रहेछ, धर्मको गुण के रहेछ, अनि के अरे सङ्घको गुण के रहेछ है। सङ्घ भनेको भिक्षुहरूको गुण है, हो त्यस्तोको गुण के रहेछ, त्यो सबै चाहिँ हामी यो सर्वसाधारणबाट सबैभन्दा के विशिष्ट छ, अलग छ, फरक छ। त्यही कारणले उहाँकोबाट शरण गमन जान्छु। शरण गमन कहिलेसम्म जाने भन्दाखेरि जबसम्म हामी बोधि ज्ञान प्राप्त गर्दैन तबसम्मको लागि म शरण गमनमा जाँदछु भने त्यस्तो खालको प्रतिज्ञा चाहिन्छ है। धम्ज्या भन्छ नि है, प्रमिस भन्छ नि, हो त्यो चाहिन्छ भन्छ। अनि त्यो भएर चाहिँ हामीले त्यो भएर चाहिँ छ पारामिताको के व्यावहारिक गरे आचरणमा है, व्यवहारमा जस्तो दान गर्ने छ है, दानभित्र पनि मैले अस्ति भनेको छ है, दान गर्ने भित्र पनि दानमा धेरै छ। अब हामी तब हामी सर्वसाधारण मान्छेले गर्ने भनेको त्यही दान गर्ने त हो नि अब है, अरू त के गर्नु सक्छ हामीले सिधै भन्यो भने है। त्यो चाहिँ दान पनि गर्दाखेरि हामीले दान पनि एकदम शुद्ध विचारले है, दान पनि छ। अब आफ्नो शरीर दान गर्ने छ है, अनि त्यहाँबाट आफूले कमाएको दान गर्ने छ, आफ्नो छोरछोरी दान गर्ने छ। यो नबुझेर मात्र बुझ्यो भने त्यो सबै दानै दान हो। अनि त्यो अनुसार दान गरेको अनुसार हामीले मनमा नै परिवर्तन आयो भने हामीमा चाहिँ अनि बुद्ध खोज्नुलाई बाहिर जानु पर्दैन कि आफूमै आउँछ है। बुद्ध भनेको आफ्नै मनमा प्रकट हुनु पऱ्यो नि त है, बाहिर चिजमा खोजेर पाइन्छ त, पाइँदैन त। बुद्ध त स्वयं आफूबाट प्रकट गर्नु पऱ्यो है। त्यही कारणले हामीले जहिले बाहिरी बुद्धलाई देखेर बुद्धको गुणलाई सम्झेर हामीले ध्यान गऱ्यो भने बुद्धको गुण हामीमा पनि हो, हामीमा पनि के हुन्छ, हामीमा छन् छ, तर हाम्रो हेतुको रूपमा है, बिउको रूपमा छ। त्यसलाई चाहिँ प्रकट गर्नुको लागि चाहिँ हामीले हरेक पुण्य है, सद्विचारहरू सत्कर्महरू गर्नु पऱ्यो भन्छ है। हो त्यही कारणले हामी के भने साङ्ख्य डुबर्छ हो। त्यसो गरेमा चाहिँ हामी साङ्ख्य भन्यो भने बुद्ध भन्यो भने सिद्ध प्राप्त हुन्छ भनेर भन्नुहोस् है। अब त्यो यहाँ म सानो एउटा कहानी छ है। अब यसको लागि के भन्छ, हामी जहिले नै अनित्य भावना गर्ने है। अनित्य जबसम्म भावना गर्दैन तबसम्म हामी मर्छ भनेर मान्छेलाई चिन्ता छैन भने त्यो मान्छेले केही पनि गर्दैन है। जब मान्छे मर्छ भने मान्छेलाई चिन्ता लाग्छ भने उसले धर्म गर्छ, सत्कर्म गर्छ है, अनि समयलाई खेर फाल्दैन भनेको है। अनि यहाँ सानो यहाँ कहानी छ। अब यहाँ मैले एउटा आफन्तसँग जोडेर एउटा मैले तपाईँहरूलाई सानो भन्छ है।